के नाच भन्छ त्यसलाई?
ढाँचुमा
ढाँचु बाजा। देख्नु भएको छ यहाँ सम्पूर्ण दिदीबहिनीहरू यसरी बसेर सबै लाइनमा बसेर खानु भएको छ र यता पकाउँदै हुनुहुन्छ। देख्दाखेरि लाग्यो पिसी भन्दो रहेछ यो मरेको घरकोबाट निकाल्ने चलन र बत्ती बाल्ने चलन पनि रहेको रहेछ। यो नेवारी संस्कृतिभित्र रहेको तपाईँले देखिरहनु भएको छ। अरू यहाँ पकाइरहनु भएको छ दिदीबहिनीहरू टन्न बसेर यस्तो राम्रो गरी रमाइलो तरिकाले खानु भएको छ, तपाईँ देखिरहनु भएको छ। र यहाँ आफ्नो समूह समूहबाट पनि गर्नुहुँदो रहेछ। यहाँ देख्नु भएको छ पर पनि धेरै समूहहरू हुनुहुन्छ। यताबाट एउटा समूह यहाँ पनि हुनुहुन्छ, अनि फेरि यताबाट त्यो यो जुन छुट्टा छुट्टै राखिएको छ त्यहाँ आफ्नो आफ्नो समूहमा हुनुहुन्छ र त्यहाँबाट रमाइलो पनि गरिरहनु भएको छ। यो सुनाकोटीमा रहेर हामी यो ठाउँमा उपस्थित रहेको छौँ। जुन मरेको घरकोबाट बत्ती बाल्ने प्रचलन पनि बढी मात्रामा यसलाई चाहिँ मान्ने गरिन्छ। र तपाईँले पकाइरहनु भएको छ, दिदीबहिनीहरू खाइरहनु भएको छ। र यसरी लाग्छ यो हामीहरूको घरतिरको पनि एउटा भोज, कसैको बिहेको भोजमा गएर खाँदैछौँ भन्ने अनुभूति मजाले यति बेला देखियो। हामी संस्कार संस्कृतिमा एकदमै धेरै धनी पनि रहेका छौँ। यताबाट बजाइरहनु भएको छ, यताबाट सानो बच्चाहरू सिक्दै हुनुहुन्छ है। अनि यता पकाउनु भएको छ, आइरहनु भएको छ, आएर खाने क्रम जारी पनि रहेको छ, तपाईँले देखिरहनु भएको छ। अनि यहाँ देख्नु भएको छ खानेकुराहरू, चिउरा, त्यस्तै गरी बटमास, तपाईँ देख्नु भएको छ नि है बटमास। अनि यो रक्सी राखेको छ त्यहाँ, रक्सी भन्दा छ्याङ राखेको छ, छ्याङ पनि यहाँ देख्नु भएको छ। यो साग, त्यस्तै गरी यो अदुवा, यो नेवारी कल्चर अन्तर्गत पर्ने यो बटमास रहेको छ, यता आइरहनु भएको छ। यसरी देख्नु भएको छ, तपाईँले देख्नु भएको छ। हेलो दाई नमस्ते, हजुरको नाम के भन्नुभयो?
राकेश महर्जन।
राकेश महर्जन। र विशेष यो तपाईँहरू के भन्छ यसलाई, पिसी होइन, के उसमा मनाउने गर्नुभएको छ? यो मरेको घरकोबाट बत्ती बाल्ने कसरी?
मरेको होइन यो,
यो चाड खास मरेको घरमा बत्ती बाल्ने चलन छ, त्यही उपलक्ष्य अर्कै हो।
चाडपर्वको यो होइन, अर्कै त्यो त घाइँचाको भोलिपल्ट गर्ने।
हजुर, अघि भर्खर भन्नुभएको थियो यो खास त यो पिसी भनिन्छ, मरेको घरकोबाट बत्ती बालिन्छ अनि त्यसको उपलक्ष्यमा भोज पनि दिइन्छ भन्नुभएको थियो त।
मरेको होइन, घाइँचाको भोलिपल्ट छ नि त्यो भट्टी दिने मात्र मरेको। यो चाडपर्व यो 40 दिन जान्छ
चाडपर्व भनेपछि नेवारी चाड, विशेष गरेर नेवारी चाड अन्तर्गत यो पर्छ।
चाडपर्व, 40 दिन बत्ती दिनु जान्छ।
40 दिन, 40 दिनसम्म बत्ती बाल्ने, घरमा बत्ती बालेर आज समापन गर्ने हो।
45 दिन।
45 दिन। म यहाँनिर बुझ्छु, यहाँलाई पनि यहाँ पकाउँदै हुनुहुन्छ। हेलो नमस्कार, यो के पकाउँदै हुनुहुन्छ?
यो छ्याला
के भन्नुभयो?
आलु छ्याला,
कटुवा भन्छ यसलाई।
आलु, यो तामा राखेर आलु तामा होइन, यसरी बुझौँ।
नेवारीमा चाहिँ छ्याला भन्छ। तामा।
अनि तपाईँको नाम भन्नुहोस् त,
मेरो नाम कृष्ण भक्त।
के भन्नुभयो?
कृष्ण भक्त
कृष्ण भक्त। कृष्ण भक्त के हो?
महर्जन।
महर्जन।
यहाँ त धेरै महर्जन नै
अनि यो चाड विशेष गरी के मनाइन्छ भन्नु त, खास के कारणले मनाइन्छ?
यो त वर्षभरि मनाउँछ।
वर्षभरि त होइन होला, वर्षको एकचोटि होला।
होइन, वर्षको एकचोटि 45 दिन आउने गर्छ।
हजुर, 45 दिन। त्यो बत्ती चाहिँ नि के को उपलक्ष्यमा बाल्ने हो?
त्यो अब पहिलेदेखि गरिरहेको छु।
खास मैले अरूबाट थाहा पाए अनुसार मरेको सम्झनामा, कोही मान्छे घरमा मरेको छ भने उसको सम्झनामा बत्ती बाल्ने प्रचलन रहेको छ,
बत्ती बाल्ने अनि चलन छ
त्यही भन्नुभएको छ। अघि भर्खर एकजना दाइले भन्नुभयो थियो मरेको घरको होइन, यो हाम्रो चाड हो है भनेर भन्नुभयो होइन।
मरेको बेला चाहिँ मर्त्याको बेला जान्छ, मर्त्याको बेला मरेको बेला जान्छ।
हजुर, मरेको बेला मत्या जान्छ, अहिले भनेको यो विशेष चाड नै पर्यो।
यो चाहिँ वर्षदिन हाम्रो गर्नै पर्छ।
मतलब कतिपय मरेको घरमा पनि 40 दिनसम्म 45 दिनसम्म बत्ती बाल्ने चलन पनि रहेको छ। तपाईँहरूले यो गर्दाखेरि जे होस् सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जम्मा गरेर रमाइलो भोज मानौँ होइन, यसलाई एउटा पर्व।
होइन, हाम्रो 44 दिन जानुपर्छ।
हजुर, कहाँ बत्ती बाल्ने?
अनि 45 दिन होइन, यहाँ गाउँभरि घुमेर
घरमै बत्ती बाल्ने हो कि बाहिर घुमेर बाल्ने? प्रत्येक साँझमा साँझमा गएर बत्ती बाल्नुहुन्छ।
7 बजेदेखि सुरु हुन्छ।
7 बजेदेखि अहिले 45 दिन आजसम्म पनि तपाईँको चलिरहेछ। आजबाट बत्ती त आज पनि बाल्ने होला नि?
आज लास्ट हो, अनि देखि 4 दिनपछि फेरि एक दिन आउँछ।
आज लास्ट हो। आज यहाँ देख्नु भएको छ यो बप होइन, यो नेवारी कल्चरको सबैभन्दा बढी चल्ने भनेको बप। नमस्कार, तपाईँ धेरै राम्रो नाच्नु भएको थियो नि अघि, एकदम।
नमस्कार नमस्कार, खोइ साँच्चै हो र?
यो के नाच भन्छ त्यसलाई?
ढाँचमा ढाँचमा
ढाँचु बाजा। तपाईँको पछाडि देखाउनुहोस् त टी सर्टमा,
सेउ ढाँचा
सिक्किमे ढा बाजा होइन, यही हो? छ। के हो यो सिक्किमे ढा बाजा भनेको? सिक्किमे भनेको के हो खास?
सेउ ढाँचा
के भनेको त्यो नेपालीमा?
सिकाउने ढाँचा
त्यो भनेको बाजा।
बाजा भनेको बाजा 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 हुन्छ।
कस्तो लागिरहेको छ त आज?
ढाँचा मेरो घरमा,
तपाईँले पनि बत्ती बाल्नु भयो?
मेरो घरमा ढाँचा,
मेरो घरमा छ भनेको हो हो।
मेरो घरमा त ढाँचा यो सेउ ढाँचा मेरो घरमा।
अनि यो पर्व जस मरेको घरकोबाट पनि जस मनाउने चलन रहेछ, अनि बत्ती बाल्ने होइन, प्रत्येक घरमा बत्ती बालिन्छ मरेको मान्छेको सम्झनामा होइन, मनाउँदै आउनु भएको छ।
चल्नु
कस्तो अनुभूति भइरहेछ अहिले तपाईँलाई? धेरै धेरै धन्यवाद। देखिरहनु भएको छ, रमाइलो रमाइलो अङ्कल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ मैले। सुनाकोटीको यो रमाइलो ठाउँ देखिरहनु भएको छ। दिदीबहिनीहरूले कस्तो मजाले खाइरहनु भएको छ, देख्नुभयो? आहा, यो चाड एकअर्काको सद्भावको चाडको रूपमा पनि हामी लिने गर्दछौँ। नेवारी कल्चर अन्तर्गतको यो चाड तपाईँले देखिरहनु भएको छ र हामी पनि यहाँसम्म आइपुगेका छौँ र यही चाडलाई हामी देखाउनको लागि उपस्थित पनि रहेका छौँ। यति राम्रो गरी बस्नु भएको छ है, यति मिलेर बस्नु भएको छ, ओहो साँच्चीकै तपाईँहरू देख्दा पनि वाउ लाग्छ होला। उता सानो भाइ बहिनीहरू पनि बजाइरहनु भएको छ। यतातिर पिङ छ, देख्नु भएको छ? यी पिङ देख्नु भएको छ, यी यस्तो मजाले पिङ फ्याँकिरहनु भएको छ। किनभने लाग्छ यसो घरिघरि हेर्दाखेरि दसैँ पनि आइरहेको जस्तो छ, पिङले देख्दाखेरि पिङ पनि राख्ने हिलो रहेछ होइन। त्यसै गरेर यताबाट हेर्दाखेरि कति धेरै हुनुहुन्छ, आफ्नो समूह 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 समूहबाट गरेर यसरी प्रस्तुत गर्नुभएको छ। यो हामी आएको समूह पर्यो यहाँ, जुन तपाईँले देखिरहनु भएको छ। यस्तो रमाइलो तरिकाले खानु भएको छ। आहा, सानो फुच्चो पनि बिचैबाट जाँदै हुनुहुन्छ। तपाईँलाई नेवारी कल्चरमा कस्तो कस्तो कुराहरू छ भनेर देखाउनको लागि मैले यो कुराहरू प्रस्तुत गरेँ। नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु म यति बेला सुनाकोटीको यो ठाउँमा नेवारी कल्चर अनुसारको यो नाच चलिरहेको छ, देखिरहनु भएको छ। कस्तो राम्रो नाच भएको छ। मेम संस्कार संस्कृतिभित्र रहेको छ, यसलाई भनिन्छ नेवारी कल्चर। यहाँ हाम्रोतिर हेर्दा पनि लाखे नाच भनिन्थ्यो, तर यहाँ लाखे लाखे हुनु हुँदैन, तर नाच नाच मात्रै।
भन्नुहोस् त।
विकेन महर्जन हो।
अनि खास के भनिन्छ यसलाई? यो के भन्नुभयो?
पिङ्ग पूजा। पिङ्ग पूजा भनिन्छ।
लिङ्ग के पूजा भन्नुभयो?
पिङ्ग।
पिङ्ग पूजा। खास केमा निकालिन्छ यो, के गरिन्छ खास?
खास यो मरेको मान्छे छ नि, त्यो मरेको मान्छेको सम्झनामा
हजुर, मरेको मान्छेको सम्झनामा लास्ट दिन हो, बत्ती बालेर लास्ट दिन गरिन्छ। कस्तो लागिरहेको छ तपाईँलाई? Thank you. एकदम रमाइलो महसुस भयो मलाई पनि यो नेवारी कल्चरभित्रको यो के पूजा भन्नुभयो कि?
पिङ्ग पूजा भनिन्छ।
पिङ्ग पूजा। पिङ्ग पूजामा नेवारीमा के भन्नुभयो?
खास नेवारीमा चाहिँ पिसी भनिन्छ। पिसी।
पिसी। पिसी। पिसी भनेको पिङ्ग पूजा। धेरै धेरै धन्यवाद यहाँलाई। अहिले हेर्न सकिएको छ, नाच सकिएको छ। त्यत्रोमा चाहिँ भोज पनि हुँदो रहेछ यहाँ। धेरैजना नेवारहरू हुनुहुन्छ यहाँ र रमाइलो पनि गरिरहनु भएको छ। यहाँ नाच्नु भएको थियो अघि?